नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
हाने मर्छ बोले टर्छ, आएको यो पोल्छ, सबको यो पोल खोल्छ, तितो सत्य बोल्छ। ओहो, घरमा जाउँ, श्रीमतीको टेन्सन, टेन्सन, टेन्सन। अफिस आउँ, हाकिमको अब्जेक्सन। बाटोमा ट्राफिकको ऱ्यागिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क। घर होस् या अफिस छैन मन भिडिक्क। ए, ए, लौ न मलाई कस्तो मरिहत्ते हत्ते। सत्य, तितो सत्य, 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 तितो सत्य।
भिनाजु, तपाईँ यहाँ हुनुहुन्छ? नमस्ते।
यति बेला म कहाँ हुनु पर्यो त केटा? संसद भवनमा? ससुराली आएको छु। यो गाउँको मजै बेग्लै छ, आनन्द उठाइरहेको छु। अरू के चाहियो?
अब गाउँको मजा सक्यो जस्तो छ भिनाजु। नमस्ते। ती नेताले सारा गाउँलेहरूलाई तपाईँ विरुद्ध भड्काएर तपाईँलाई गाउँ निकाला गर्दैछन्। नमस्ते।
होइन, के भन्छ यो? नेताले जनतालाई गाउँ निकाला गर्ने, उल्टो कुरा गर्छस् त।
तेरि कस्तो नपत्याएको, नपत्या, हेर्न हिँड्नुहोस्, हेर्न हिँड्नुहोस्।
यी सबै गाउँलेलाई अमेरिका लैजान्छु भन्ने तपाईँकै ज्वाइँ होइन?
मलाई के थाहा, ज्वाइँले भनेको ज्वाइँलाई नै सोध्नुहोस् न।
होइन, सबैलाई अमेरिका लैजान्छु भन्ने मान्छे तपाईँको ज्वाइँ हो कि ओबामाको ज्वाइँ हो त? अमेरिकाले उसै त भिसा काडिया गरिरहे, मन्त्री गए मन्त्री उतै बस्दिने, सचिव गए सचिव बस्दिने, अब कलाकारको के कुरो हो रे? त्यत्रा गाउँलेलाई अमेरिका लैजान्छु भन्ने तपाईँको ज्वाइँ को?
गाउँलेहरूको मात्र के कुरा, मलाई त अमेरिका लग्छु भनिबक्स्या छ ज्वाइँ साहबले।
गाउँका बुढाहरूलाई अमेरिका लैजान्छु भनेर, कसैका भाइ भतिज नाति नातिनालाई अमेरिका लैजान्छु भनेर, बुढाहरूलाई सेल्फी खिच्न सिकाएर के गर्न खोज्यो तपाईँको ज्वाइँले?
अब हेर्नुहोस् नेताज्यू, यो लामो गन्थन गरेर केही फाइदा छैन। बरु हामीले चाहिँ के गर्नुपर्ने त्यो चाहिँ भन्नुहोस् न।
अब गाउँलेहरूलाई नचाहिने बेतुके आश्वासन दिने तपाईँ र तपाईँको श्रीमान यो गाउँ छोड्नुपर्छ भन्ने हामीलाई लागिरह्यो।
त्यसो भए त सबभन्दा पहिले तपाईँले देश छोड्नु पर्यो नेताजी। 10 वर्षमा बन्न नसक्ने चिजलाई 1 वर्षमा बन्छ, 2 वर्षमा बन्छ, पुसैमा बन्छ, माघमै बन्छ भनी भनी बेतुकै आश्वासन त तपाईँहरूले पनि दिइरहनु भएको छ त। अनि तपाईँहरूले चाहिँ गाउँ छोड्नु नपर्ने, अनि हामीले चाहिँ छोड्नु पर्ने, हँ?
अब लामो कुरा नगरौँ। जनतालाई उल्लु बनाउने, गाउँलेलाई उल्लु बनाउने, यिनका श्रीमानलाई गाउँमै राख्ने कि यो गाउँ निकाला गर्ने?
निकाला गर्ने।
जनताको आवाज।
के भयो दिपा?
ओहो श्रीमानजी, भोलि बिहानै ससुराली छोड्नु पर्ने भयो। सारा गाउँले मान्छेहरूलाई साफै खुसी पार्नु भएको रहेछ यहाँले।
तिमी यहाँ बसेर मेरो भात गयो, त्यसमा त केही फरक परेन, तर अब मेरो नाकै जाने भयो।
ए, म त्यस्तो घाँडो भएँ है बुढा। अब मैले गाउँ किन छोड्ने? मैले त्यस्तो काम के गरेको छु छोड्नलाई? सबुत के छ?
ए, सबुत चाहियो? म सोध्छु, अमेरिकाको कुन ठाउँमा बस्छ तपाईँ? भन्नुहोस्, भन्नुहोस्, अमेरिकाको कुन ठाउँमा बस्नुहुन्थ्यो तपाईँ?
कान्दार।
कान्दार?
अफगानिस्तानको कान्दार अमेरिकामा पो पर्दो रहेछ है। अनि तपाईँ अमेरिकामा कसकहाँ काम गर्नुहुन्थ्यो? हमिद कारजाईकोमा?
कान्दारमा पुगेर विमान रोकियो। सयौं यात्रुहरू अलपत्र। अपहरणकारीले त्रिभुवन विमानस्थलबाट विमानलाई सिधै कान्दारतर्फ लगे।
ल सुन्नुस् सुन्नुस्, यो मान्छे उटपटाङ मात्रै भने त पागल पनि रहेछ नि। त्यत्रा मान्छेलाई अपहरण गरेर कान्दार लैजान खोजे, अरू कुरा थाहा छैन। भोलि बिहानसम्म यो गाउँ छोड्नु पर्यो, हो कि होइन साथी हो?
हो हो हो।
भोलि बिहान।
ए ज्वाइँ,
पाइलट खोइ? पाइलट?
पाइलट चाहिँ थाहा छैन ज्वाइँ, डाक्टर त गयो।
अनि प्लेन खोइ प्लेन?
तिम्रो कमाइले एउटा साइकल त आउँदैन, क्या का प्लेन?
दिपा, खै नेताजीहरू गए?
गइबक्स्यो गइबक्स्यो, सबैजना गइबक्स्यो। अब हजुर पनि झोला सोला ठिक पारी बक्स्योस्, भोलि बिहान मुन्टी बक्स्योस्।
अब अमेरिकाबाट आएको भनेर त्यो भिनाजुलाई गर्नसम्म चाकडी गरियो, भन्नुसम्म नमस्ते भन्ने हो। यस्तो लागिरहेछ कि बोर्डर नि पुग्यो नि ती बुढा। अमेरिका जाने अमेरिका जाने भनेर खुब पछि लाग्यो, कति नमस्कार ठोकियो, आखिरा भिनाजु नै ठग परेछन्। अब त के पछि लाग्नु तिनको? ओए, फोटा खिच्या पैसा लाग्छ नि यो काममा।
एउटा कुरा भन्नुहोस् त मलाई, तपाईँ यही गाउँको हो?
होइन, चन्द्रमाको हो। कुरा गरे पनि हो, म यही गाउँको हो, म यही गाउँको हो, यही गाउँमा थिएँ, यही गाउँमा मर्छु। तपाईँलाई के थाहा छ?
म चाहिँ अमेरिकाबाट आएको, कृष्ण हो मेरो नाम। अमेरिका पुरा घुमियो, आफ्नो गाउँ आफ्नो देश घुमेकै रहन्छ। यो गाउँ कति रमाइलो। घुम्दा घुम्दै बाटो कन्फ्युज हो, त्यसैले तपाईँलाई सोधेको।
मेरी आमा नि त अमेरिका, अमेरिकाबाट आएको तपाईँ? नमस्ते है नमस्ते। हेर्नुहोस्, तपाईँ चिन्तै नलिनुहोस्, चिन्तै नलिनुहोस्, म सबै तपाईँलाई बताउँछु, सबै बताउँछु, पुरा गाउँ घुमाउँछु। नमस्ते। अब अमेरिकाबाट आएको भनेर त्यो भिनाजुलाई गर्नसम्म चाकडी गरियो, भन्नुसम्म नमस्ते भन्ने हो। यस्तो लागिरहेछ कि बोर्डर नि पुग्यो नि ती बुढा। एउटा कुरा भन्नुहोस् त मलाई, तपाईँ चाहिँ अमेरिकाको बिचमै पुग्या हो त?
बिचमै?
अमेरिकाको काठमाडौँ क्या?
ए राजधानी? हो हो, म वासिङटन डिसीमै बस्छु।
मेरी आमै, फेरि नमस्ते। ए भिनाजु, ओ दाइ, मलाई नै अमेरिका लानु मिल्छ?
भिसा दिने मैले होइन, लान्छु भन्न म सक्दिनँ, तर कोसिससम्म चाहिँ गर्न सक्छु। तपाईँ जस्तो हट्टाकट्टा युवालाई अमेरिका के काम?
सकियो, कुरो सकियो। हेर्नुहोस्, म तपाईँलाई मेरो काम सम्पूर्ण रूपमा पराट्टै घुमाउँछु। हेर्नुहोस्, ऊ यो देखिरहनु भएको छ नि यो बाटो हो, यो बाटो चाहिँ माथितिर जान्छ, तर फर्किँदा पनि त्यही बाटोबाट फर्किने मिल्छ। जाउँ जाउँ।
ल बुवा, जान्छु म अब।
जा छोरी जा, ज्वाइँकै कारणले गर्दा छिटै जानु पर्यो।
अब ज्वाइँकै कारणले गर्दा यत्रो दिन बसी बक्सिनु परेको थियो, अब ज्वाइँकै कारणले जाई बक्सिनु पर्यो।
अनि दीपक चाहिँ खै त?
ज्वरो आयो, ज्वरो आयो मलाई।
होइन, जाने होइन भने।
ज्वरो आयो मलाई त।
हँ, ज्वरो पनि फ्याट्ट आउँछ, बिरालो हो र?
अब खै आयो त के गर्ने अब?
ए, खै? हँ, तातो त छैन त।
हिटर हो यो, यहाँ राखेर चिया पकाएर खान्छौ निधारा।
अब ज्वरो आएको जस्तै लागेन मलाई।
अब ज्वरो आउँदा नि मोदी जस्तो आउँछ, गेट बनाउनु पर्यो, स्वागत गेट।
जाँदैनन् छोरी, जाँदैनन्, मैले सबै बुझिसके।
होइन, नाटक पनि कति गर्न आइबक्स्यो ज्वाइँलाई।
के भने ज्वरो आयो के गर्ने? ज्वरो आएको ज्वाइँलाई जबरजस्ती जा भन्ने? चावल दुई मरा चावलको लोभ गरेर यहाँ बिरामी परे ज्वाइँलाई जा जा भनेर निकाल्न खोज्ने, निर्दयी ससुरा, निर्दयी सासू।
भो भो, जानु पर्दैन, बस बस।
हो, अघि नै यति भन्ने अब यति लामो डायलग बोल्नु पर्थ्यो? ए पुन्टे, आज त भिनाजुलाई नमस्ते समस्ते नि छैन। नमस्ते, भिनाजुको वास्तै नगरी टुई टुई हिँडिस् त नमस्ते। त किन रिसायो मसँग? नमस्ते।
तपाईँ त त्यो अमेरिकाको बोर्डरसम्म मात्र पुगेर आएको मान्छे रहेछ। त्यस्ता बोर्डरहरूसँग को बोल्छ? हाम्रो गाममा अमेरिकाको दिनेश डिसीमा बसेर आएको मान्छे भेटेँ मैले आज। साथी भइसक्यो त्यो मान्छे मेरो। भिनाजुको पुच्छर हुनुभन्दा परचक्रीको नोकर हुनु राम्रो। नमस्ते। छ्या, थु, झुकेर नमस्ते आएछ। तर यो नमस्ते तपाईँलाई होइन नि, त्यो कृष्ण सरलाई हो।
को आएछ यो गाउँमा फेरि कृष्ण?
के नाम हो तिम्रो?
मुना।
नमस्कार, म कृष्ण। तपाईँ त एकदमै राम्रो हुँदो रहेछ।
धन्यवाद। तपाईँ कसकोमा आउनु भएको?
म अमेरिकाबाट एक महिना लागि आएको। आफ्नै गाउँघर राम्रोसँग घुमेर हिँड्छ, के घुम्नु अमेरिका, निस्कै गाउँघर घुम्नु। बुवाले भन्नुभयो कसैले चिनेको छैनस् यहाँ, कहाँ जान्छस् घुम्न? अब आफ्नो सबै यहाँ नेपाली दाजुभाइ, किन चिन्नु पर्यो?
अनि तपाईँ यहाँ कसकोमा बस्नुहुन्छ त?
बसौँला नि कसै कसैकोमा। साँच्चै मलाई एउटा कुरा भन्नुहोस् त, यहाँका सारा मान्छेहरू किन अमेरिका जान भनेर मरिहत्ते गर्छन्?
तपाईँ भन्दा अगाडि एउटा मान्छे आउनु भएको थियो यहाँ, सबलाई विदेश लान्छु भनेर मूर्ख बनाउनु भयो नि। अमेरिका यस्तो, अमेरिका उस्तो, के के हो के के, अनि सबलाई लोभ लाग्यो नि।
कस्तो गलत कुरा, अमेरिका कसैले लान सक्दैन। यहाँ अमेरिका लान्छु भनेर लाँदो रहेछन्, उहाँ साउथ अमेरिका देशहरूतिर लगेर बिचल्ली पारेर छोड्दो रहेछन्। त्यत्रो पढ्दा पढ्दै सुन्दा सुन्दै खै यहाँको मान्छेहरूलाई किन बुद्धि नआएको?
अब म जाउँ, तपाईँ घुम्ने भए म त्यहाँसम्म छोडिदिन्छु।
अँ, हुन्छ।
ज्वरो आएको मान्छे कहाँ हिँडिबक्स्यो?
तेरो ज्वाइँ ज्वरो त के, ज्वालामुखी फुटेर आए पनि हिँड्न छाड्दैन।
कहाँ गइबक्स्या हो? फेरि के के उपद्रव गरिबक्सिने हो? मलाई त टेन्सनै भयो।
ए ठुली आमै, के हेर्या तिमी? ल चक्लेट खाऊ, चक्लेट खाऊ न। अनि ठुलबाउ, के हेर्या तिमी चाहिँ? ल हेर, यो 90 वर्षको उमेरमा पनि यस्तो कटमेरो अम्बा खाएर बस्या। खै ल, भएको दुइटा दाँत पनि झर्ला। ल चक्लेट खाऊ, चक्लेट।
होइन, जीवनमा पानी सुद्धा नखुवाउने यो मोराले यस्तो राम्रो चक्लेट ल्यायो। होइन, तँलाई ज्वरो आयो कि क्या हो?
अमेरिकाबाट आएको मान्छेसँग दोस्ती भयो नि त मेरो ठुलबा। अब भिनाजुले त लोप्पा खुवाइहाले, अर्को मान्छे आछ, उसले चाहिँ चक्लेट दिइसक्यो। मैले उसलाई त्यहाँ फोटो खिचिरहेको ठाउँमा छोडेर आएको छु। नमस्ते। ल ल ल, म गएँ है त। ठुली आमै, खाऊ न खाऊ चक्लेट।
अचम्मै छ यो पुन्टे पनि। अमेरिका र मुना चाहिँ यसको सपनै भयो। जहिले पनि कि अमेरिकाको कुरा गर्छ कि त्यही मुनाको कुरा गर्छ।
त्यो मरो बाख्रे केशवले के दिन्थ्यो यस मरोलाई छोरी?
अनि तपाईँ चाहिँ को नि?
मै भनिदिन्छु नि, यिनी ठग ज्वाइँ, उनलाई गरेर सिकाउने यिनै हुन्।
अनि छोरी, उहाँ चाहिँ को नि?
उहाँ अमेरिकाबाट आउनु भएको, मैले गाउँ घुमाइदिएँ, तपाईसँग एकचोटि भेट्छु भन्नुभयो, त्यही भएर ल्याइदिएको।
अनि बाबुको नाम चाहिँ के नि?
म कृष्ण, कृष्ण थापा।
ए, म केशव।
ए, अघि त्यो केटाले कुरा गर्दै थियो, त्यो तपाईँ नै हो?
के भन्थ्यो रे बाबु?
त्यो कुनै के बाख्रे केशव के भन्दै थियो।
मोराहरू जे पनि भन्छन् नि। हेर्नुहोस् बाबु, गाउँघरमा सबैको एउटा न एउटा जिस्काउने नाम त भइहाल्छ नि। सानै हुँदाखेरि अब बाआमाले थाहा नपाउने गरी एउटा बाख्रा चोरेर बेचिदिएको थिएँ। त्यसपछि सबै गाउँले बाख्रा केशव भन्न थालिहाले नि। अनि बाबुको बसाइ चाहिँ कता नि हो नि?
अब बसौँला नि यतै कतै।
ल, यहीँ बसौँ न, यतापट्टि घर छ, उतापट्टि एउटा घर छ।
बस्न त बस्छु बुवा, तर तपाईँले मेरो एउटा कुरा चाहिँ मान्नुपर्छ।
के होला?
म पेइङ गेस्ट बस्छु बुवा।
पे पे पे
पैसा तिरेर बस्छु भनेको के बा?
ए ल ल, जे गरे नि गरौँला। ल अहिले चाहिँ जाउँ, ल जाउँ।
नहल्लिनु न।
यो उमेर नहलिए कहिले हल्लिनु त बाबु?
ठिकै हो।
सर, बाहरूको फोटो अमेरिका पुग्छ होइन त?
मजाले पुग्छ। यो चाहिँ बालाई उपहार, जाडोमा काम लाग्छ है बा। के गरे बा यो?
सेल्फी होइन बाबु यो।
सेल्फी होइन बुवा, सेल्फी, सेल्फी। होइन, तपाईँले यस्तो कुरा कसले सिकायो?
ओए, हाम्रो उटपट्याङ मतलब भूतपूर्व भिनाजुले नि।
हो र? ल।
ओ बा नमस्कार।
यत्रा नमस्कार।
किन रिसायो बुढा मसँग? हँ? अनि के हो, आज त राय समाल जस्तो छिटिक्क परेर बसिया छ नि, गलबन्दी गजब छ नि त बा।
तिमीले अमेरिका लाने गफ मात्रै देऊ, यो नानीले त गलबन्दी दिए हावाको ज्वाइँ।
ओए, तेरो गाउँमा आएको नयाँ भिनाजु भने उहाँ नै हो?
हेर्न त्यहाँ थुतुनो, बोलचाल बन्द भए मान्छेसँग घुर्सी घुर्सी बोल्ने चलन छैन मेरो। जो मान्छेले गाउँका बुढा पाखालाई उडाउँछ, युवाहरूको भावनामाथि खेलबाड गर्छ, त्यस्ता मान्छेसँग त बोलिन्न।
ल ल ठिक छ, नबोल त। ल सबलाई नमस्कार, बधाई छ तपाईँहरूलाई। अनि ल आउने बित्तिकै हिरो हुनुभएछ तपाईँ।
कृष्ण, कृष्ण थापा हो मेरो नाम।
कृष्ण थापा, घर कहाँ तपाईँको?
पहिला चाहिँ पूर्व हो, अहिले चाहिँ अमेरिका। अनि तपाईँ चाहिँ को नि?
मै भनिदिन्छु नि, यिनी ठग ज्वाइँ, उनलाई गरेर सिकाउने यिनै हुन्।
चुप लाग बुढा, अहिले बढ्दा बढ्दा बोल्दो रहेछन्, दाँतसँग झारिदिन्छु। अनि
उमेरले झारिसकेका दाँत तिमीले झार्नुपर्छ।
ए भिनाजु, अरूबाट सम्मान पाउन नि आफूले पनि अरूलाई सम्मान दिन सक्नुपर्छ। आज सारा गाउँले तपाईँलाई मन पराउँदैन।
बुवासँग एउटा सानो सल्लाह गर्नु थियो। बुवा यदि अप्ठ्यारो मान्नुहुन्न भने एउटा कुरा भनौँ बुवालाई?
ल भन्नुहोस् न बाबु, कुरा के हो?
बुवा, म चाहिँ अमेरिकाको ग्रिन कार्ड होल्डर, अहिलेसम्म बिहे पनि भएको छैन। हेर्नुहोस् बुवा, मेरो यहाँ बसाइ अब 1 महिनाको मात्र छ, अमेरिका फर्किनुपर्छ। अब अमेरिका जानुभन्दा अगाडि बिहे गर्ने चाहना छ बुवा। अब यदि हजुरले योग्य सम्झिनुहुन्छ भने म मुनाको हात हजुरसँग माग्न चाहन्छु बुवा।
हुन त हो बाबु, अप्ठ्यारो नमान्नु होला। त्यो बाबुको बारेमा मलाई त्यति खासै जानकारी पनि छैन, नरिसाउनु होला। आजकल
हेर्नुहोस् बुवा, म त्यस्तो केटी बेपत्ता पार्ने मान्छे परिन। अब अप्ठ्यारो मान्नुहुन्छ भने म भोलि नै बुवा र काकालाई बोलाएर तपाईँसँग कुरा गराउँछु नि त, हुँदैन?
ए त्यसो भए त भइगयो नि बाबु, भइगयो नि। बाबु जस्तो केटा पाउनु भनेको त मेरो छोरीको अहोभाग्य हो। काकालाई बोलाउनुहोस्, बुवालाई बोलाउनुहोस्, जसलाई बोलाए पनि म त झन् ढुक्क हुन्छु बाबा।
छोराको हुनेवाला ससुराली गाउँ त बडो रमाइलो रहेछ बा। अब केटी पो कस्ती पर्ने हो कुन्नी?
अब तपाईँको छोरोले देश खाएर शेष खाएको मान्छे ससुराली गाउँ त यति राम्रो छानो हो नि, केटी नराम्रो छान्ला त बा?
बाबुआमाको लागि योभन्दा खुसीको कुरा अरू के हुन सक्छ, होइन?
हो।
बुवा, अब त साँच्चीकै बुवाई भयो।
ल बाबा, होइन, फर्स्ट टाइम बिदा भएर जानला होइन त, माइतीबाट जाउनु होइन खुरुखुरु।
ए ज्वाइँ, होइन ज्वरो सक्यो कि फेरि फ्याट्टै आउँछ भरे?
आउँदैन बुवा, आउँदैन। प्रेमले बसे पो प्रेम पाइन्छ। ल हिँड। ल पुन्टे, गएँ म। ल के भन्नु तँलाई फेरि?
अमेरिकाबाट आएका सबै मान्छे उस्तै हुँदा रहेछन् दिदी।
सबै मान्छे उस्तै हुँदैनन् बाबु। पुन्टे, म गएँ। मामु, बुवा, म गएँ।
बाख्रे केशव भने बाख्रे केशव, ज्वाइँलाई त भन्ने, म पनि त यो गाउँको ज्वाइँ हुँ।
नमस्ते हजुर।
यहाँहरूलाई थाहा होला केशव बाबुको घर कहाँ होला?
ए, केशव दाईको घर?
हजुर हजुर,
यो बाटो सिधा जानुस् न। तर यहाँहरूलाई मैले चिनिनँ नि।
अब केशव बाबुको सम्धि भनौँ न हुनेवाला। कृष्ण मेरो छोरो, मेरो छोरो कृष्णले उहाँको छोरीलाई मन पराएछ। अनि मेरो छोरो एक महिनापछि अमेरिका जाँदैछ, त्यस कारणले कुरो मिलाउने यहाँ आएको।
ए केटी राम्रै छ हजुर, एकदम राम्रै छ, सुशील पनि छ। के गर्ने अब, गाउँ छोड्नुभन्दा अगाडि सकारात्मक कुरा गर्नु पर्यो नि।
हस् त, धन्यवाद, लाग्छु है।
है त, धन्यवाद है त।
हस्। ए हजुर, तपाईँको यो पृथ्वीमा जन्मेपछि मान्छेहरू सपना बुन्छन्, सपना तुहिन्छ, अनि त्यसपछि निराश हुन बाध्य हुन्छन्।
कति कुरा गर्न जानेको है। जो हिँड, ढिलो भइसक्यो, बस छुट्छ।
ओहो,
के भयो?
पिसाब आयो।
कहिले नसुध्रिनु भयो यो मान्छे। पिसाब पनि कति आउँदो रहेछ।
ल बधाई छ हजुरलाई।
हजुरलाई पनि।
ल कुरो मिलो, ओ मङ्सिरमै बिहे गरिदिउँ।
हुन्छ हजुर, मेरो पनि बोझ अलि हलुका हुन्छ।
अब बिहे कसरी गर्ने, कहाँ गर्ने भनेर फोनमा छलफल गर्नु ल।
भइहाल्छ नि हजुर। हुन्छ।
एक्सक्युज मी, यो बाख्रे केशवजीको टोयलेट कहाँ होला?
यो मान्छेको त थुतुनो देख्दा पनि रिस उठ्छ मलाई। पुरै गाउँभरिमा मेरो घरमा मात्रै छ टोयलेट। ओइ, मेरो घरको टोयलेट सार्वजनिक शौचालय भन्ठानिस् क्या?
नमस्कार है सबैलाई नमस्कार। तपाईँ चाहिँ दुलाको काका?
काका।
ओहो, कत्रो फोर्सी जत्रो काका। अनि तपाईँ त दुलाको बा, पुरै फुलेछ, जमरा जस्तो भएछ होइन?
बा
ओइ, त मेरो पाहुनाको बिजनेस गर्ने?
बाख्रे केशव भने बाख्रे केशव, ज्वाइँलाई त भन्ने, म पनि त यो गाउँको ज्वाइँ हुँ। यता अब उहाँ चाहिँ नयाँ ज्वाइँ, म चाहिँ पुरानो ज्वाइँ होइन? अनि के छ त सहदेवजी?
बहुला कहीँको, मेरो ज्वाइँको नाम कृष्ण हो, के को सहदेव नि?
कृष्ण थापा नक्कली नाम, कृष्ण थापा यिनको नाम, केटी बेच्ने यिनको काम, थापाको बाउ अधिकारी, यो कस्तो होला परिणाम? अघि तपाईँले कागजपत्र खसालेर गल्ती गर्नुभयो, हेर्नुहोस्, तपाईँको नागरिकता हेरेको थिएँ मैले अधिकारीजी।
होइन, के भन्छ यो? जे पाए त्यही बोल्ने भने।
पिसाब फेर्न जाने न्युमा मैले धेरै कुरा बुझेँ। अब तपाईँ त मलाई मन पराउनु हुन्न हेर्नुहोस्, तर मलाई चाहिँ के लाग्छ भने तपाईँको छोरी भने मेरै छोरी हो।
के छ सहदेवजी?
तपाईँले दिएको जानकारी अनुसार मैले हेडक्वार्टरमा बुझे, सही जानकारी दिनुभएको रहेछ। यो केटाको नाम सहदेवै हो रहेछ। यसले धेरैको जिन्दगी बर्बाद गरेको रहेछ।
पापी
जाने कि अब? ओए, यसलाई घोग्री ठ्याक पारेर लैजा।
बाह्र केशवजी, म यहाँ पिसाब फेर्न आउनुभन्दा पहिला पुलिस थाना पिसाब फेर्न गएको थिएँ।
धन्यवाद छ हजुर, हजुरले ठुलो दुर्घटनाबाट बचाइदिनु भयो। धन्यवाद छ हजुरलाई।
हस्, केही छैन, हस् जाउँ अब।
भेनाजु नमस्ते।
वाह वाह, जाने बेलामा हिरो।
सरकारले दिए नागरिकता अरू बेला के काम लाग्छ मलाई थाहा छैन, तर आज चाहिँ काम लाग्यो।
Smart boy.
के दिपकजी, गाउँ छोडेर जानुले? गाउँको चेलीबेटी बेचिनबाट रोक्नु भयो, धेरै राम्रो काम गर्नुभयो। त्यसै जान पाइन्छ?
कस्तो कुरा गर्नुहुन्छ, कहिले जा जा जा, कहिले जान पाइन्न, के हो नेताजी?
आज त रमाइलो गर्नु पर्छ नि त।
हाने मर्छ बोले टर्छ आएको यो पोल्छ, सबको यो पोल खोल्छ, ती त सत्य बोल्छ। ओहो घरमा जाऊ श्रीमतीको टेन्सन टेन्सन टेन्सन,
के किन रिसाप मसँग?
आज त रमाइलो गर्नु।
अफिस हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्यागिङ, साइबर कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क,
सरी चेलीबेटी।